हाम्रो मम्मीले बालसाल काट्नुपर्छ भन्नुभयो, त्यही भएर म चाहिँ अब चल्दै मात्र मासला आलु चिप्स खाएर गयो यसले। यसले आलु चिप्स खाएर गयो गाइस है, यसले आलु चिप्स खाएर गयो। ओए हात काट्नु होला क्या,
काट्छ के काट्छ, काम गरेर बुढो भएको मान्छेको पनि हात।
कटा। ओए त्यति कन्फिडेन्स। त्यसो भएर एभ्रिवान फाइनल्ली म चाहिँ घरमा आइपुगिसकेँ। घरमा आएर पनि के के उदुङ गरिसकेँ मैले कामहरू चाहिँ गर्न चाहिँ।
आज त्यो बाल कस्तो काटिन्छ थाहा छैन।
बाल काटिन्छ अरे गाइस आज। मम्मीले भनेपछि अब मैले नमान्ने कुरा पनि भएन, म बाल काटिदिइहाल्छु। के हो साला आँखामा डार्क सर्कल जस्तो बस्छ है। ल छिटो गर्नु छिटो।
यसले हँसाउँछ क्या।
अनि बुङ्गुरलाई भुस ल्याइदिनु जानु पर्ने, एकैचोटि निकालौँ क्या। ए के बार बार निकाल्ने र। हाम्रो भाइले फेरि यहाँ यसो पढ्न त यसले पढ्दैन, त्यही पनि यसो मोबाइलले जस्तो गरे।
यो
यसलाई आएर पनौती होमवर्क यो पनि हेरेर साला क्लासको कापीको साथी आफू सल्भ गर्न साला म्याथमेटिक्सको पनि क्लासको कापी हेरेर चाहिँ यस्तो छ दिमाग।
आफै सल्भ गरेकै हो यो। भ्याउ लाग्यो कति धेरै
ऊ जान्दैन भने के जान्दैन साला।
अझ जान्दैन
फोटोकपी मेसिन हो यो चाहिँ, यो फोटोकपी मेसिन
यति पनि आफै साले।
के छ। ओ यसलाई गरेर पुरै के गर्छ यसले, के गरेको त्यस्तो।
रोक रोक देखाइदिन्छु।
ए अब नि हाम्रो चेतन भान्जा पनि यस्तै भन्ने पुरै हेर त्यो त। ओए ओए अँ देखेँ यो अनुहार त के रातो हो कि कालो हो यो खासमा। ओए अब डर लाग्यो गाइस, मलाई डर लाग्यो है।
डर लागेर ननाए नि तर गोरै देखियो काटै काटेर
यहाँ चाहिँ यहाँ हिजो दिमागमा अलिकति नङले कोट्याइदिएको त घाउ भएछ, दिमागमै घाउ, कहिले कहीँ हुन्छ दिमागमा घाउ।
मस्तिष्कमा घाउ भयो।
ल एभ्रिवान सी है त है, खाना खाने बेला भएछ, हजुरहरूले पनि खाना खानु होला, म पनि अब खाना खाइदिन्न। ल एभ्रिवान अब लाग्यो है जोर्नीतिर।
खाइदिन
हाम्रो मम्मीले बालसाल काट्नुपर्छ भन्नुभयो, त्यही भएर म चाहिँ अब चल्दै।
सँगै निकाल्न साइकलहरू मम्मीको त निस्किसक्यो।
हेत्तेरिका अनि त्यो टाटा साइकलमा फोकटको कौनाले चाक बोलाउँछ होइन।
मम्मी
ल एभ्रिवान सी है।
कस्तो साह्रो खतरा
यसले चाहिँ मलाई चाहिँ आफ्नो आर्ट देखाउँछ अरे।
यता आउनु त
अब आइमाईले यस्तो फुल गराउनु लाग्यो। चल अरू अरू हेरौँ। यो के हो यो?
यस्तो अझै कर्म जाउँ
कर्मजम के हो त यो? रोक रोक, यो के हो यो?
यो के ल गेस गर गेस।
नर्भ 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 के नर्भ, NERV nerve होइन?
नर what कहाँ हुन्छ यार नर नामै आएन कि यसको।
के हो त यो?
न्युक्लियस होइन यार, त्यो के भन्छ क्या ब्रेनभित्र त हुन्छै नसाहरू।
त्यही त नर्भ भनेको, त्यही त भनेको नर्भ। न्युरोन, ए न्युरोन के साँच्चै न्युरोन के बल्ल याद आयो गाइस है।
यता हेर्न क्या न्युरोन
यो चाहिँ न्युरोन रहेछ, त्यही त म नर्भ अरे मासला। यो कटर ओ सेम सेम हान्ने है।
इयर कटर 3D
ए 3D cutter देख्न सकिन्छ है गाइस।
आर्टी छ त अनि
यो चाहिँ हाम्रो भाइ के स्टार फिस।
यता हेर्न यता अनि क्या यो हेर यहाँ यस्तो राम्रो भएन
रोक त रोक, यो के हो यो? ए हाम्रो घरको पलङ हो यो।
नाइ उल्टा त बुकमा थियो क्या, त्यही थोरै भएर
साला केटाकेटी जस्तो गर्छ है यसले। के हो त यो?
यत्तिकै क्या त्यत्तिकै वार्मअप हानेको हातको
हजुर हजुर चित्र त।
पलङ 3D अर्को नि क्या यो एउटा त मान्छे हो कि आड्डी भने तर अरू त छैन।
ओए के हो यो? गुलाबको फुल।
यो बब्बाल
ओए डर है यो त, को हो यो?
यो 3D drawing हो कि यो थोरै हल्का प्र्याक्टिस
के हो त यो? किरिरहेको देख्न सकिन्छ।
यता हेर्न बटल
के हो त त्यो? बटल अरे।
3D गराइदिन्छ कि ए त्यो हातको खै के
के हो त यो फेरि? आयो के हो यो? विशाल
हातको त वार्मअप भन्छ क्या।
बटल अरे त। ए त्यहाँ चित्र
रोक अर्को देखाइदिन्छु। यो त नमुना हो कि यो नमुना
अर्को चित्र पनि देखाउँछ अरे। यो चाहिँ ट्रेलर मात्र अरे, अब चाहिँ पिक्चर अभी बाँकी है मेरो दोस्त।
यी के
ओए ए ल टगडा टगडा
यी काटै यता यता यो ए ओबिटो
ल ठिक छ। के हो त यो? गुच्चुप। ए ओबिटो भन्ने होइन, यो चाहिँ गोचुप मलाई दिमाग जस्तो, यो भालुको कपाल जस्तो मानेको थिएँ।
गोल्छु होइन मान्छु त म त।
के हो यो बङ्गुर?
नहीं यार, तो उसके तो किताबमा थियो
ए ल ठिक छ ठिक छ।
बास त होइन यी।
ए के अरे वाला चित्र गाई हो। एमा साला टाइम वेस्ट गरिदियो, साला टाइम वेस्ट गर्नुहुन्छ अरे यसले। गुड आफ्टरनुन एभ्री वान है, ल सबैजनालाई गुड आफ्टरनुन। निधार किन चिलाएर त यार? आमामा यहाँ चाहिँ ओभर तातो हावा चलिरहेको गाइस है, तातो हावा, झ्यालबाट तातो हावा आइरह, तातो हावा आएर यहाँ मान्छे मैं नहीं लगाऊंगा इसे,
मलाई सुनाउने सुन्ने
कुछ नहीं सुने। उठिदिरहेको थात सकेकै हो भन्छु मैले चाहिँ, किनकि मैले चाहिँ सक्थेन। त्यो पुतली आएर भित्र बसेको रहेछ, निकालेर मैले बाहिर उडाइदिइसकेँ है।
होला नि।
फेरि यो फेरि बहुत चकचक गर्छ क्या फेरि। अब चाहिँ म पनि एकछिन यसो पल्टिनु पर्ने हुन्छ गाइस है। अहिले साँझ फेरि खेतसेत खन्न जानु पर्ने हुन्छ, त्यही भएर भर्खरको लागि चाहिँ अब बिदाबारी भइदिउँ है त।
नपढ्नेलाई कहिल्यै किताब कापी नकिन्ने, मैले किन पढाउने?
मैले यहाँ भित्र होइन पानी लगाएन भनेको मम्मीले
म मजुरा गरी गरी रक्सी पारी पारी
प्र्याङ्क गरेको, प्र्याङ्क, I'm just kidding है। मम्मीहरू रिसाइदिइराख्नु।
अर्कोले पनि किताब छुन्न, अर्कोले पनि किताब छुन्न।
म चाहिँ यहाँ सब्जी काट्दै
पढ्ने फुटुन्डल मात्रै पढ्ने, स्कुल गएर मात्रै हुन्न के? बाउआमाले के सोध्छ, छोराछोरीले के सोध्छ? 24-25 वर्ष पुगिसक्यो, दिमाग पागल हुन्छ यार म त
अलि पर्दा किन अलि पर्दा क्या
यिनीहरूलाई देखेर। म त
देखेर तिमीलाई
केही सोच छैन, केही छैन,
हेरेर तिमीलाई
अडी छैन, लाइन गयो लाइन।
खालि मोबाइल चलाए बसे बास।
लाइन पनि गयो साला।
त्यो डाँठो नि हाल्ने यार।
चरा हेर्न नि जानु भएन होला होइन?
गएको चरा हेर्न त
बिउ मोर्न लाहा पानी लाउने भनेको त।
आज नलाएर के हुन्छ र क्या यार, भोलि लाम लागे हुन्न र?
एउटा पिठो मोस
कहाँ हो
पानी लान जाने भाइ, ल ल रेडी भाइ।
पर्दैन, पानी सानी लाउनु जान अघि नै लगाउ चिज के रे नि। म पम्पी सेटको चापाकलको कुरा लिक बख
आगो आगो त्यो बाल फेरि कहिले कुलोहरू त्यस्तो लिक गराएको फेरि?
मम्मी जिनियसले।
मम्मी
खै खुट्टै यो यहाँ खन छेउ कुना उ यहाँ आउनु बाटो छ, खन घरको नि त्यत्तिकै आफूले मनले जानेर पनि गर्नुपर्छ।
भ्याउन पर्यो नि
के को टार बस्यौ र?
मोबाइल। पकाउनु हेर्न पानी लानु छिटो भन्नु है। मम्मी
मालकिन हो क्या मम्मी होइन।
अच्छा
एक झापर हानिदिउँला र फेरि फटरा फटरा पर स्याट्टै आँखा पल्टाला।
नोक्कलाई त यस्तै हो क्या, एक झापर।
फेरि चमारी कुरा नगर त,
म त त्यही त भन्नु।
कहिले न्हाउने धाने होइन, फोहोरी एक नम्बरको।
पकाउनु हेर्न
तारिफ गरिदिनु भयो मम्मीले।
जा जा करे सफा गर्दा
थोर्के हिँड्दा यार पानी लगाउन है।
जा पिठो मुस्कुरु खुरु पानी अहिले एकछिन लाने खाना खाएर होइन मम्मी?
जोसुकै लगा म त सुत्नु जान्छु। पिठो मुस्के जा मसला नि कोट
बाख्रा ल्याएर खाला फेरि। देखेर तिमीलाई हेरेर तिमी
कति हो मुस्ने हो पिठो?
तिन बटुके मोस तिनजनालाई।
साह्रो भइरहन्छ।
कहाँ मैले धेरै खान्छु र।
ए नवीन आइगयो चाहिँ म त लोपा बाजे गरेर आएको यार।
छिटो मुस्टामा फटाफट म सब्जी पकाउनुवाला होइन, म रोटी मात्र पकाउने।
रोकिनु न त्यहाँ। ओए बाख्रा हेरे।
रोकिनु रोकिने रात परेको थाहा छैन कि अझै रोके।
रिल्याक्स रिल्याक्स रिल्याक्स, पानी नलगाने मम्मी।
कोन्टा मोबाइल समातेर बसे दिनभरि।
अरू
उता लैजा।
मम्मी किन रिसाउने? मम्मी ए मम्मी किन रिसाएर नबसेको फेरि? यहाँ आएर आइँदैन मम्मी रिसाएको यहाँ। मजा गरेको के, पानी लगाइसक्यो हामीले।
लान्छस् के लान्छस्?
हेर्न जान्छु नि।
ल विश्वास नगर्ने के फेरि अब त्यो उसलाई भित्र लगेर राख है।
हेर्न जानु त लागे छैन त्यहाँ, झुट बोले।
मम्मी चाहिँ अब पानी सानी हेर्न जानुहुन्छ अरे, विश्वासै गर्नु भएन कि फेरि। किन मजा गरौँ र के मम्मीलाई एकछिन यसो दिमाग टट्टाइदिउँ भन्ने कुराले गर्दाखेरि मात्र मासला आलु चिप्स खाएर गयो यसले। यसले आलु चिप्स खाएर गयो गाइस है, यसले आलु चिप्स खाएर गयो, यसले आलु चिप्स खाएर गयो यसले त्यसको।
अहिले फोकट अहिले झन् चिच्याउनुहुन्छ कि मम्मीले।
इस
भोलि बिहान भन्लास्।
यसलाई म छोपिसकेको छटपट्टि भेजा। उफ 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 साला खै यसले आलु चिप्स खाएर गयो गाइस। यसलाई म छोपिसकेँ, चोर साला आलु चिप्स खाके जाता है इधर देख रे तुझे।
दाइ यता हेर,
आइज उठ। यो हाम्रो बोका हो क्या, बोकाको पाठी हो भाइ हो। ए आलु चिप्स खान्छस् साला।
यो पाठी हो
बोका बोका खाना खायो त। हाम्रो भाइले चाहिँ यहाँ कुकम्यान। आज हामी रोटी खाने प्लानिङ गर्दैछौँ है गाइस। आज एकछिन मम्मीलाई प्र्याङ्क गरिदिएको, रिसाएर आएको।
रोटी
यसलाई म छोप्छु। आह कति टाटो हो बे। ओहो यतातिर फेरि हाम्रोसँग थुप्रै किसिमको उफ, त्यतातिर अर्को बसेछ, यतातिर अर्कोले त्यहाँ भाइलाई डिस्टर्ब हान्न गइरह।
लास्टी।
पक पक यही भिडियो हालिदिन्छु म यसलाई। यसले चाहिँ हाम्रो भाइ फेरि बहुत हरामी छ कि, पिट्दिहाल्छ लात्ता लात्ताले। गर्मी बनाइदियो यो बोकाले मलाई। बोकाको पाठी हो। ए ए बोकाको ए
यहाँ हेर्न दाइ पिठो यस्तो यार। अर्कोले नि आलु चिप्स खानेको
आलु चिप्स चोर्न जान्छस्, अर्को पनि जान्छ।
अहिले बटरले हानिन्छ कि अहिले त्यसलाई।
यसले चाहिँ आलु चिप्स चोरिसक्यो सालाले, मुख मिठो गराइसक्यो। यतातिर हेर, मुख मिठो गराइसकेन।
दाइ बाटो आलु चिप्स होइन त्यो काँचो थियो अरे।
अँ अब चाहिँ म अर्कोलाई छोप्छु।
छोड्दे अहिले टाङ च्याटिन्छ त्यसको
ए आलु चिप्स चोर इधर आजा रे।
बट्टरले हान्छ कि तपाईँहरूको
ल है त एभ्रिवान, अब चाहिँ म खानासाना पकाउनुतिर लाग्नु पर्ने हुन्छ। अनि फेरि आलु चिप्स ए बाख्राको भुट्ला त लागेको छैन नि। अब चाहिँ म खानासाना पकाउनु पर्ने हुन्छ, अलिकति खाना यस्तो। फाइनल्ली मम्मी चाहिँ हेरेर नै आइसक्नु भयो, के कस्तो लाग्यो अब मम्मीको प्रतिक्रिया सुनौँ है त एभ्रिवान। हाँसिरहनु भयो, कस्तो लाग्यो?
पानी लाएर पनि ला छैन भन्ने मलाई रात कति गाली खान मन लाग्यो।
ए मजा गरिदिएको हो। ए भर्खर हेर्न मम्मीको अनुहारमा स्माइल देख्न सकिन्छ, मुस्कान।
ए कति हलसम्म बोलेको अलि चिच्चाएर हान्नु न ए दाइ पम्पी सेटको भिडियो बनाउनै बिर्सेँ नि।
छोड साला, त अस्ति नै पनि गराइरहेको थियौँ हामीले। ल एभ्रिवान, म चाहिँ भर्खर यहाँ तेल लिन गइरहेको थिएँ, मम्मीले चाहिँ हेरेर नै आइसक्नु भएछ। हाम्रो बाबुले अझै पनि त्यहाँ पिठो सिठो मुछ्ने कार्यक्रम जारी नै छ क्यारे। म चाहिँ आज यसो मसला पिस्दिनँ न त मम्मी अलिकति फेरि, मलाई फेरि मसला पिस्ने काम भनेको मलाई ओभर झ्याउ लाग्ने त गाइज है। सबै काम ठिक छ तर यो मसला पिस्ने काम नाकको I don't like. तेल आज थोरै हाल्यौँ होइन। सब्जी के को भयो त्यसमा भर पर्छ त्यो चाहिँ। यता हात यस्तो चिल्लो चिल्लो भयो बिहान, यो चिल्लो फेरि अनुहारबाट पनि चिल्लो चिल्लो निस्किन्छ।
सँगसँग भइरहेको
साबुन मैले भेट्टाइसकेको अवस्था साबुन। आज अब सब्जी भ्लग है त गाइस है, सब्जी यो कराईमा चाहिँ मैले अघि बिहान पनि सब्जी पकाएको थिएँ, मैले पकाएको थिएन, भाइले पकाएको थिएन।
त्यही कराईमा पकाइदिन्छु म। अलि अल्छी लाग्यो मलाई पखाल्न पनि, भाइलाई यसो सोरसार पारेर त भनेकोले यत्तिकै छोड्दैन, बालै होइन होइन। यसो इस्यु हिजोको मसलाको भाँडाहरू यत्तिकै छ, ठिक छ। यसलाई पनि अहिले व्यवस्था गर्नुपर्ने हुन्छ। यो भाँडा चाहिँ कस्तो भन्दाखेरि हामीले साँझ खाना खाने बेला खानासाना बाहिर लग्यो, अनि फेरि बाहिर रहेको भाँडाहरू सबै माझ्यो होइन। अन्त यस्तो के भन्नु पऱ्यो, ए साला अल्छीले साला जे पनि भनेको भनेर भन्न सकिन्छ, भन्न पायो मान्छेहरूले त। त्यहाँ दाउरा साउरा देख्न सकिन्छ। यतातिर यहाँ झेउवा भन्छ यसलाई, झेउवा। अनि यो लाइटमा के हो, यो पुरै त्यो जालो लागेर लाइटको चमक पनि अलिक कम कम भइदिइसकेको अवस्था छ। जात्रो चिलायो त यार। यो सब्जी भ्लगको लागि चाहिँ कतातिर राख्ने फोनलाई हातमै, ठिक छ ठिक छ, हातमै राखिदिउँ होइन। अब सब्जी भ्लगमा स्वागत छ है एभ्रिवान। यी तेल त नखरेको रहेछ, त्यही पनि ठिक छ। ए सालाको त्यो उस रन्काउनु त अघि नैदेखि रन्काएको थियो अरे कराईलाई चाहिँ। आज चाहिँ म कुकुरम्यान। मलाई चाहिँ खासमा अब रोटीसँग चाहिँ मनपर्ने भनेको चाहिँ च्याउच्याउ हो अरे, च्याउच्याउ र रोटी ओभर मनपर्छ। अरूसँग त्यति रोटी खान मन लाग्ने, च्याउच्याउ रोटी कि त मटर र रोटी कि त केसँग खान्छ रोटी, ए सब्जी रोटी पनि चल्छ छ्याट। के यो प्याजलाई चाहिँ म फेरि धेरै पकाउन मन लाग्दैन क्या। अलिकति आलु छ यहाँ, आचो अझै आलु चप्किरहेको रहेछ। यसरी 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 गर्दाखेरि आलुलाई पनि भुटिहालौँ। मसला पिस्दिनु पठाउँ मम्मीलाई। अलिअलि बास्ना आइसक्यो ए गाइस, बास्ना आइसकेको अवस्था छ। के हो बे आलु नटुक्रिने? म त फेरि मलाई कुक गर्न लागेको त मैले होइन गाइस, कतिका वर्ष भन्दाखेरि लगभग लगभग म 7-8 वर्षदेखि चाहिँ कुक गर्न लाग्यो होला कि सायद मैले त होइन। फेरि ए मान्छेहरूले गफ हान बक्छ त पछाडि के भनेर होला मान्छेहरूले भन्न त, तर मलाई फेरि होइन कतिपय बेला प्रायः जसो बेला चाहिँ मैले गफ हानिदिइरहेको हुन्छु, र सब्जी पकाउने बेला चाहिँ नो गफ। यो के भयो यार? आलुलाई चाहिँ एकछिन लो फ्लेममा पाक्नु दिन्छौँ हामी चाहिँ है। अहिले ए एभ्रिवान यार, म त अरू सब्जी हालेको त म भिडियो नै बिर्सिरहेको है। ल ठिक छ, अब चाहिँ म चाहिँ यसलाई चाहिँ लो फ्लेममा पाक्न दिन्छु। फेरि सिधै ढाक्ने बेला बल्ल दिमाग आयो क्या फेरि त्यसको। आज नुन बेसार केही पनि हालिरहेको छैन मैले भर्खर चाहिँ, म चाहिँ आज आफ्टर एक्कासी लास्टमा हालिदिन्छु, मेरो चलन चाहिँ त्यस्तै त्यस्तै छ। यो चाहिँ अहिले फेरि अर्को सब्जी काट्नलाई चाहिन्छ। बाहिर निस्क्यौँ एकछिन, चिसो हावा खाइदिउँ। यी हाम्रो यहाँ हामी तिन भाइ बहिनी छन् यहाँ चाहिँ हाम्रो। हजुर किन बेला न बेला त्यहाँतिर जानु भएर के फेरि किराकिरी लाग्छ र यार, दिमाग खराब। यहीँ हो त भित्र दाउरा पैसा चाहियो र अब फेरि बेला न बेला उता उता खप्चा खप्चामा। म चाहिँ यहाँ केही पनि देखिरहेको छैन। यस्तो गरिदिउँ, इ त्यो ब्लर हानिदिन्छु त्यसको बाले। उयो हात काट्नु होला क्या,
काट्छ के काट्छ, काम गरेर बुढो भएको मान्छेको पनि हात।
हैट कटा। ओए त्यति कन्फिडेन्स, त्यति कन्फिडेन्स।
हामी गाउने हो त,
लाइट बाल्नु पर्दैन, केही देखेको छैन। ओए यो हैसाले कामीको ठुट्नु देखेको छैन क्या।
तिमीहरूको आँखा बन्द मेरो आँखा दिएको छ।
चुल्हा गराउनु भयो त्यहाँ बाहिर के गराइदिनु, छ्याइ छाडिदिनु क्या भित्र, यत्रो घरमा मर्ने क्या हो।
भित्रै पकाउँछु हुन्छ।
जग्गा जमिनै नभए जस्तै भित्र पकान्छ भने त्यहाँ बाहिर त यत्रो ठुलो आँगन छ त, अनि आँगनमा नपकाएर नि ठाउँै नभए जस्तो गर्दाखेरि त यो त आँपको हाँगा त त्यस्तै पटाक पुटुक भाँचेर हाल्यो भने के ऐसा चाहियो र काट्नलाई आएर।
सब दाउरा भ्याइयो, कति दाउरा थुपारेको मेरो किरानी।
यतातिर यहाँ छरछिमेक घर झिलिलिल्ल बत्ती बलिरहेको अवस्था छ।
यो बगाइनाको रुख किन सुक्यो रे हाम्रो? के हो यो झाङ्कस के हो यो लहरा सुकेको घेरेमलाको? ए आज त म त करेला खाने प्लानिङ गरेर राखेको थिएँ त यार। टिटे करेला सबै भयो जति पकाने, टमाटर हालेर त्यसपछि दाल भात टिटे करेला।
भोलि खाए हुन्छ।
हो
मसलै नहालेर पका
मसला अह हाले छैन मसला ससला कहाँबाट हाल्ने मसला?
पिस्न जाँगर हुनु पर्यो नि।
माइती झ्याउ लाग्छ हौ मसला पिस्न। रातिको बेला नि क्या क्लियर देखाइदिइरहेको थियो क्यामेराले। यो भयो कि कतिवटा रोटी पकाउने र यति दाउराले पुगिहाल्छ त यार। यत्रो दाउरा भइसक्यो त्यही पनि अझै काटिराख्नु भएको। फाइनल्ली रोटी सोटी बनाउन सक्यो। यो बिरालोले साला भर्खर धन्नै एउटा रोटी खाइँदैन, एउटा रोटी भन्दा नि साला जुठो हाल्दैन क्या। रोटी हामी तपाईँलाई दिइहाल्छ त रे, हामी तपाईँलाई रोटी दिइहाल्छ। ला ला त पनि खा खाल्दाको बिरालो। एउटा यहाँ बसेर बुक पढ्ने, अर्कोले उतातिर हट।